तपाईँको लागि त अन्तिम पत्रकार सम्मेलन हुनसक्छ होइन? यद्यपि मैले अहिले पनि भनेको छु, दाइ हामीसँगै हुनुहुनेछ, मिलेको खण्डमा फेरि कमेडी दरबारको त सेटमा कहीँ कतै देखिनुपर्छ दाइ, किनकि तपाईँलाई धेरै दर्शकले खोजेका छन्।
अघि दाईको नाम रिभिल गर्नु हुँदैन थियो, दिदी पनि आउनु भएको थिएन, ठ्याक्कै मिल्यो। अघि दिदी आइपुग्नु भएको थिएन, ठ्याक्कै मिल्यो, फेरि बोल्न पाइहाल्यो। अब दाईलाई अघि मिठा शब्दहरूले भन्नुभएको छ, शब्द खेलाउन जान्ने दाई हुनुहुन्छ मभन्दा पनि। मिठो शब्द मिठो तरिकाले मिठो ढङ्गबाट दाईले जसरी भन्नुभएको छ त्यही हिसाबले दाजुभाइको सहमतिमै ल म अब सम्हालेँ, तपाईँ सम्हाल्नुहोस् भनेको अवस्था हो। त्यही भएर त म यहाँ आएँ। दिदी ठ्याक्कै आइपुग्नु, दिदीलाई धेरै धेरै धन्यवाद। दिदीसँग बसेर धेरै कुरा सिक्ने पाएँ, ती बसेर गफ गरिन्थ्यो धेरै कुरा। तर दिदीलाई आज टाइम निकालेर आइपुग्नु भयो, दिदी खोइ भन्दै अघि गफ हुँदै थियो, दिदी आइपुग्नु भयो। त्यो आफ्नो काम आफ्नो प्रति कलाकारले जहिले पनि एउटा ठाउँ राखिरहनुपर्छ, जतिसुकै गाह्रो भए पनि आइदिनुपर्छ अब गर्ने, किनकि अगाडि बढ्न त्यसैले नै हो हामीले। अनि त्यही नै हो प्रक्रिया, त्यही नै हो, कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। त्यही कामले नयाँ चिज, नयाँ सृजना, नयाँ शक्ति, नयाँ पावर आउँछ, त्यही नै हो। अरू कुरा त त्यही हो। मेरो पनि फेरि कसो जे हो त्यो बोलिदिने बानी भएको हुनाले जे हो त्यही नै भन्ने हो। अरू त के छ र, लुकाउने कुरै छैन, तनाव लिने कुरै छैन, अगाडि बढ्ने हो, राम्रो चिज गर्ने हो। सबैलाई धेरै धेरै धन्यवाद। यो यात्रा एकदम गजबको भयो, मजा आयो, राम्रो टिम पाएँ, 26 जना। एउटा नाटक गर्दा जसरी मैले टिम पाउँछु मण्डलामा, त्यस्तै यहाँ राम्रो टिम पाएँ, परिवार पाएँ, सधैँ साथ हौसला चाहिरहन्छ, दिने लिने सबै गरिरहन्छ, भुलचुक लेनदेन। Thank you so much.
अझै कर्मक्षेत्रमै छु है भनेर भन्ने त्यो एउटा अटोमेटिकल्ली त्यो म्यासेज चाहिँ दिलाउन सफल भइराखेको छु जस्तो लाग्छ। र all credit goes to Shraddha and Vicky. Comedy दरबारले मलाई पुनर्जीवन दिएको छ फेरि, सो त्यसको लागि thank you Shraddha, thank you Vicky. अनि सम्पूर्ण हाम्रो कमेडी दरबारको टिम, प्राइम टाइम, ऋषिजी, सबै जति पनि यस टिमसँग आबद्ध भएर, अनि हाम्रो ओमजी, ओएसआर, अनि बिर्सिनै नहुने तपाईँहरू है, तपाईँहरूले हामीबाट भएका गल्तीहरू पनि औँलाइदिनु भएको छ, राम्रो कुरामा प्रशंसा पनि गरिदिनु भएको छ, जुन एकदम आवश्यक पनि छ। So thank you so much. अनि अझ नबिर्सिनु पर्ने एउटै कुरा छ, त्यो तिनवटा शब्दबाट भनेको दर्शकहरू, उहाँहरूले जुन किसिमले यस कार्यक्रमलाई माया गरिदिनु भएको छ, त्यो माया यति अतुलनीय छ कि त्यो बयान गर्न साध्य छैन। सो सम्पूर्ण दर्शकहरूलाई कमेडी दरबारको सम्पूर्ण टिमहरूको तर्फबाट यसरी अगाडि बढ्ने हौसला दिनुभएको लागि thank you so much भन्दै मेरो त्यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तर विजय, म पनि तिमीलाई बिदाई भनेर भन्न चाहन्न, के थाहा अर्को समय अर्को 26 एपिसोडपछि ऊ पनि फेरि तिनजना हामी लहरै बस्छौँ कि के थाहा, को हो होइन, भविष्य कसले देखेको छ र। अनि मनोजजी एकदम हृदयदेखि स्वागत छ, तपाईँहरूले नै जन्माएको केटाकेटी हो सबै होइन, तपाईँहरूले नै सुरु गर्नुभएको थियो। सो सबैजना मिलेर एउटा अझ रमाइलो कार्यक्रम गरौँ, यही भन्न चाहन्छु। अनि तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सम्पूर्णमा। र मनोज दाईलाई पनि स्वागत छ, सजिनाजीलाई पनि स्वागत छ। अनि आएको छैन? मेरो आवाज सुन्नु नचाहेको थियो कि? ओके, विजय दाई आज हामीबाट जाँदै हुनुहुन्छ भन्ने म पनि चाहन्न। हामी सँगसँगै नै छौँ। विजय दाईसँग म काठमाडौँ आएदेखि काहीँ न काहीँ कनेक्ट छु। विजय दाईसँग जहिले भेट्दा पनि केही न केही कुराहरू सिक्न पाइराखेको हुन्छु। अनि अब भोलिका दिनहरूमा पनि हामी सिक्नको लागि सधैँभरि चाहन्छौँ र विजय दाई सिकाउनको लागि पनि चाहनुहुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ।
2 मिनट बस्नु, सिद्धियो म बोल्छु, तपाईँ तारिफ गर्नु परेन। 5 5
अनि सम्पूर्ण कमेडी दरबार हामी स्टार्ट गर्दादेखि, स्टार्ट गर्नु अगाडिदेखिको गाह्रोहरू हामीलाई थाहा छ र अबका दिनहरू अझ नयाँ र नयाँ ऊर्जाका साथ आउँछौँ भन्नेमा पनि हामी विश्वस्त छौँ।
4 मिनट।
अझ मेरो त क्यारिकेचर विधा भयो, जस्तो मनोज दाईबाट हामीले क्यारिकेचर सिकेका थियौँ, अझ मनोज दाई आइसके पछाडि अझ क्यारेक्टरमा अझ पोलिस हुन्छ भन्नेमा पनि हामी आशावादी छौँ र दाइले पक्कै पनि ग्रहण गर्नुहुनेछ। सम्पूर्ण तपाईँहरूलाई धन्यवाद। र अब चाहिँ म माइक किसमिसलाई दिन चाहन्छु। बुवाको अगाडि म नजाइकन आशीर्वाद दिँदै।
सबैजनालाई धन्यवाद यहाँसम्म आइदिनु भयो। अनि विजय दाईलाई चाहिँ अब म आगामी दिनको लागि शुभकामना दिन चाहन्छु र मनोज सर र सजिनाजीलाई चाहिँ वार्म welcome गर्न चाहन्छु कमेडी दरबारको फ्यामिलीमा। अब हामीले 26 एपिसोडसम्मको यात्रा तय गरिसक्यौँ र अब 27बाट झन् नयाँ जोसका साथ, नयाँ उमङ्गका साथ एकदमै भव्य कार्यक्रम बनाउनेछौँ कमेडी दरबारलाई। यो कुरामा हामी सबै साथीहरूले मेहनत गर्नेछौँ। विक्की दाई, श्रद्धा दिदी लगायत हामी सबैले मेहनत गरेर अझै टप सो बनाउनेछौँ भन्ने कुरा म ढुक्क छु। त्यति नै हो। हस्त, धन्यवाद।
अब अनुभव र अनुभूति भन्ने कुरा त गर्दै जाँदा फरक फरक अनुभव अनुभूति भइहाल्छ। साउन्ड एकदम सानो हो, यसरी हो। ल, सबैजनालाई नमस्कार, विशेष धन्यवाद हाम्रो कुराहरूलाई स्वीकारेर तपाईँहरू आइदिनु भयो, यो सुखद कुरा हो। त्यो चाहिँ दाइ छेउमै हुनुहुन्छ, ऋषि दाइलाई धन्यवाद। अब मैले भन्नुपर्ने कुरा के भन्दाखेरि विशेष चाहिँ के हुन्छ भने कुनै कुनै काम गरिरहँदा फरक अनुभूति र अनुभवले काम गरिन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ। मलाई चाहिँ जहिले पनि सिकिरहँ, केही फरक चिज आइरहोस्, त्यसबाट मेरो लागि केही भइरहोस् भन्ने पनि मेरो आफ्नै हुन्छ, मेरै लागि भन्ने सोच्छु। तर पनि समूहहरूसँग काम गरिरहँदा फरक अनुभूति त्यो भएको जुन एउटा एट्याचमेन्टले चाहिँ फरक चिज सिकाउँछ भने मेरो लागि त्यही रह्यो। यो पटक कमेडी दरबारको यात्रा 26 एपिसोडसम्म आइपुग्दा मैले धेरै कुरा सिकेँ।
चिनाउन सफल भएको म कमेडी दरबारमा आएर है, अब गायक पनि भन्ने चिनिन पाएँ, मौका पाएँ। लिटरली नै भने अब मैले धेरै फ्यान कमाएँ यो कमेडी दरबारमा आएदेखि र म एकदम ह्याप्पी छु यो यात्रामा फेरि अझै अगाडि बढ्नको लागि र विजय दाईलाई धेरै मिस गर्छु। र नयाँ हामी टिम फेरि अझ अर्को जोस ऊर्जाका साथ अगाडि बढ्दैछौँ। आशा छ सधैँ चाहिँ माया गरिदिनु हुनेछ भन्ने सबैलाई, दर्शक श्रोता, अब सबैजना यहाँ आउनुहुने पत्रकार बन्धुहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यतैबाट सुरु भएको माइकमा हाम्रो राइटर सरोजीलाई दिन चाहन्छु।
धन्यवाद दाइ, धन्यवाद पत्रकार साथीहरू, ओम सर, ऋषि सर, विज दाई, गौरी दिदी, मनोज सर। म चाहिँ 26 एपिसोडदेखि कमेडी दरबारमा राइटरको रूपमा काम गरिरहेको छु। अब ऋषि सरले भने जस्तै अबका दिनहरूमा चाहिँ 27, 26 आइरहेको छ, विगत 26देखि। अब 27देखि चाहिँ ऋषि सरले भने जस्तै राजनीतिक विषयवस्तु, समाजमा चेतनाका विषयहरू पनि उठाउने हाम्रो प्रयत्न हुन्छ। अब राइटरको रूपमा त्यति नै त भन्ने होला। धन्यवाद।
हजुर पनि हजुर सर्ट एन्ड स्विट गर्नु, हजुर जस्तै सर्ट एन्ड स्विट गर्नु।
बधाई छ, thank you भन्ने।
Thank you very much. र अब सबैजना नयाँ नयाँ टिमहरू र पुराना टिमहरूलाई पनि thank you so much. र यहाँबाट चाहिँ हामीले धेरै चिजहरू सिक्न पाइरहेको थियौँ। Not just अब आर्टिस्ट भएर एक्ट मात्र गर्ने होइन कि कमेडियनले चाहिँ के के गर्नुपर्ने हुँदो रहेछ, स्क्रिप्टमा कसरी काम गर्नुपर्ने रहेछ, स्टेज पर्फर्मेन्स कसरी दिनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले सिक्न पायौँ। त्यसको लागि चाहिँ अब यो प्लेटफर्म दिनुभएकोमा चाहिँ I would like to say thank you to all the team होइन। अनि अब विकी पनि एज अ होस्ट आइरहेको छ अबको एपिसोडदेखि। सो हामीलाई हाम्रो होस्टिङमा एकदम धेरै नै बिल्ला गरिरहेको थियो त्यसले होइन। सो अब चाहिँ अब उसको बिल्ला हुन्छ, हामी हेर्छौँ, हामी रोस्ट गर्छौँ अब उसलाई। र यही भन्दै विजय दाई, we will miss you. र अब तपाईँले जति पनि हामीलाई सिकाउनु भएको थियो त्यहीसँग नै हामी अगाडि पनि बढ्ने नै छौँ। र thank you very much.
साथीहरू एउटा कुरा सुन्नुहोस् है, ठ्याक्कै, किनभने कमेडी दरबारमा लगानी गर्न पाउँदाखेरि म चाहिँ गौरवान्वित भएको छु, किनभने मैले नेपालीपनको सो बनाएको छु। नेपालीपन, नेपाली पहिचान, नेपाली माटो, नेपाली माया ममता छ। त्यसैले कमेडी दरबारमा लगानी गर्दाखेरि मलाई चाहिँ यति खुसी छ, म आफू गौरवान्वित भएको छु।
विजय दाइले फर्स्टमा म्याकुरी सर।
धेरै धेरै धन्यवाद। 26 एपिसोडसम्म आयो, कस्तो भयो के भयो, अझै त्यसलाई परिमार्जित गर्दै परिष्कृत गर्दै हामी लानेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। छुट्दै गर्नुभएका विजय दाईलाई आगामी दिनको शुभकामना। उहाँको थुप्रै मुभीहरू लाइनमा छन्, त्यो कारणले गर्दा पनि। र मनोज सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो दुईजना बुवाहरू हुनुहुन्छ स्पेसल्ली, हजुर किसमिसको मात्रै बुवा होइन, हामी सबैको बुवा हो, ओम सर र ऋषि सर, किनभने उहाँहरूको छत्र छायाभित्र हामी छौँ, उहाँहरूको सधैँ सपोर्ट रहि नै रहनेछ हामीलाई र हामी पनि बेस्ट पर्फर्मेन्स दिने कोसिस गर्दैछौँ। धेरै कुराहरू चेन्ज पनि भएका छन्, केही केही कुराहरू होस्ट पनि चेन्ज हुनुभएको छ, नयाँ होस्ट आउनुभएको छ, सुन्दर खनालको बहिनी सजिना खनाल। सबैजनालाई स्वागत गर्दै, आउनेलाई स्वागत गर्दै, जानेलाई विदाई गर्दै आगामी दिन सुखद हुन्छ भन्ने कुराको आश राख्दै म मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तपाईँले यस्तो भन्ने
अब हिमेशको कस्तो आउँछ झन्।
उपस्थित सबैजनालाई नमस्ते।
नमस्ते।
आज यहाँ उपस्थित हुन पाउँदा खुसी लागिरहेछ, बोल्न पाइयो। ऋषि दाई भएको प्रोग्राममा पनि बोल्न पाइने रहेछ,
यो हो के बल्ल?
त्यसमा हामी खुसी छौँ होइन। अब मिडिया साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म्याकुरीको मिडिया काण्डमा भन्दा पनि राम्रो पत्रकारहरू देखिरहेको छु मैले। अब कमेडी दरबारको एक्सपिरियन्सको कुरा गर्दा मलाई एकदमै रमाइलो लागिरहेछ। म स्ट्यान्डअप कमेडी बढी गर्ने मान्छे, तर यहाँ चाहिँ एक्ट बेस्ड कमेडी होइन, दुईजनाको कमेडी मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो। बिस्तारै सिकी पनि रहेको छु। सँगसँगै यो पोलिटिकल सटायर, सोसियल सटायर चाहिँ मेरो आफ्नो विधा हो जस्तो पनि लाग्छ होइन। अलि बढी म त्यसमा इन्ट्रेस्ट राख्ने भएको कारणले यसलाई पनि अलिकति बढी फोकस दिइ नै राखेको छु। अहिले ऋषि दाइले भनि नै हाल्नुभयो यस्तो यस्तो चाहिन्छ भनेर उहाँ उफ्रिनु भएको थियो होइन। सायद त्यो ल्याउने कोसिस पनि हामी गर्नेछौँ। यति नै भन्न चाहेँ। Thank you so much. र अब विजय दाईलाई पनि मैले सम्झिन चाहेँ, उहाँ अब यो एपिसोडबाट, अब आउने एपिसोडबाट हुनुहुन्न। दाईसँगको सहयात्रा, दाईले हामीलाई धेरै कुरा सिकाउनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै एप्रिसिएट गर्न चाहन्छु म। सँगसँगै मनोज दाई, अब कमेडी च्याम्पियन सिजन 1मा मलाई जज गरेको मान्छे, एकदम रेस्पेक्टेड मान्छे जोडिँदा म अत्यन्तै खुसी छु। Thank you so much, thank you.
नमस्ते सबैजनालाई। हामी सबै, मैले अहिले यहाँ जतिजनालाई पनि देखिरहेको छु है, हामी डेली भेट हुँदैन होला, तर हाम्रो प्रेसको सबैजना साथीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु हामीले बोलाएकोमा, आइदिनु भएकोमा। अनि अभियसली हजुरहरूले पनि हाम्रो सो मन पराएर राम्रो राम्रो लेखिदिनुहुन्छ, त्यसको लागि पनि धेरै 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 धन्यवाद भन्दै मनोज सरलाई स्वागत गर्दै, विजय दाईलाई त बिदाई गर्नै मन लाग्दैन क्या, त्यही भएर त्यो म भन्दिनँ होइन भन्दै thank you भन्दै अहिले हजुरहरूको क्वेसनहरू हामी लिने नै छौँ। त्योभन्दा अगाडि म गौरी दिदीलाई माइक दिन चाहेँ।
Thank you Shraddha.
त्यसै गरी सिडी विजय अधिकारी, त्यसै गरी मिस वर्ल्ड टुरिज्म 2023 को पनि विनर हुनुहुन्छ। त्यसै गरी उहाँ आफैमा कन्टेन्ट क्रिएटर हुनुहुन्छ। त्यसै गरी विभिन्न कार्यक्रम होस्ट पनि गरिसक्नु भएको छ र आफैमा मोडल हुनुहुन्छ। यहाँलाई कमेडी दरबारमा हार्दिक स्वागत छ। त्यसै गरी सुन्दर खनाल।
Thank you so much for the question. So म कसरी श्रद्धाजीसँग भेट भयो त्यो कुराबाट नै सुरु गर्छु। सो यो चाहिँ अलिकति फनी स्टोरी छ। के भएको थियो भन्दाखेरि चाहिँ मैले भर्खरै भर्खरै स्कुटर सिकिरहेको थिएँ, अनि स्कुटर सिक्दै घरतिरै बाटोमा चलाएर ट्राई गरिराख्दाखेरि चाहिँ अनि मैले त्यति बेला चाहिँ फोन पनि बोकेको थिएन, पैसा पनि बोकेको थिएन है, किप that in mind. अनि के भयो भन्दाखेरि चाहिँ मेरो कहाँबाट श्रद्धा दिदीको स्कुटरमा चाहिँ ठोकिन पुग्यो। अनि म चाहिँ एकदम आत्तिसकेको थिएँ कि, किनभने अब मसँग मलाई पैसा तिरायो भने पनि म के गर्नु, मसँग पैसा पनि छैन, फोन पे गरिदिनलाई फोन पनि छैन, अनि म एकदमै आत्तिरहेको थिएँ कि। अनि श्रद्धा दिदीले हेलमेट खोलेछु होइन, अनि त्यसपछि उहाँले कुरा गर्न आएछ कि, अनि मैले पनि मेरो हेलमेट खोलेँ। अनि श्रद्धा दिदीले चाहिँ मलाई ए मैले तिमीलाई चिन्छु, मैले तिम्रो कन्टेन्टहरू देखिरहेको हुन्छु भनेर भन्छ कि। अनि अलिकति आश आयो कि मलाई, ए ल ल अलिकति चिन्ने मान्छे रहेछ, पछि पेमेन्ट गर्छु भन्दाखेरि पनि हुँदो रहेछ भनेर जस्तो भयो है। अनि त्यसपछि कुरा गर्दै गर्दाखेरि श्रद्धा दिदीको चाहिँ खास गरी साइड मिरर चाहिँ भाँचेको थियो मैले गर्दा। अनि तर श्रद्धा दिदीले it's okay, केही छैन, दिनु पर्दैन यताउति भनिसक्यो। ठिकै भयो, राम्रै भयो, मेरो पैसा पनि बच्यो।
अब तेरो फर्स्ट एपिसोडको पेमेन्ट आउँदैन।
अनि त्यसपछि चाहिँ हामी सोसियल मिडियामा कनेक्ट भयौँ। अनि अस्ति भर्खरै चाहिँ श्रद्धा दिदीले हामीले चाहिँ होस्ट खोजिरहेछौँ, अनि we thought हजुर चाहिँ एउटा राम्रो क्यान्डिडेट हुनुहुन्छ, are you interested भनेर कुरा गर्दाखेरि चाहिँ म त अफकोर्स एकदमै इन्ट्रेस्टेड भइहालेँ नि, अफकोर्स कमेडी दरबारको होस्ट हुनलाई। अनि मैले चाहिँ हुन्छ स्योर भनेर हामी त्यसरी चाहिँ अगाडि बढ्यौँ। सो अरू चाहिँ मैले कन्टेन्ट क्रिएसनहरू गरिरहेको हुन्छु, म भेरियस ब्रान्ड्सहरूसँग कनेक्ट भएर कन्टेन्टहरू बनाइरहेको हुन्छु। अनि मेरो दादा चाहिँ अलिकति फनी पनि होइसिन्छ, त्यही भएर पनि मलाई अलिकति यो कमेडीतिर इन्ट्रेस्ट आएको हो। सो अहिलेको लागि त्यति नै भन्न चाहेँ। Thank you. होइन, उहाँ पनि दादा नै हो, दादा बनाउनु।
ओके, र सायदै धेरै क्वेसन छैनन्। मनोज दाइले त आफ्नो कुरा धेरै राखिसक्नु भएको छ। 27बाट हामी देख्न पाउनेछौँ कस्तो बन्नेछ भन्ने कुरा। होस्टको कुरा नै आयो, केही छ भने भनौँ, नत्र बिट मारौँ है। आउँदै हुनुहुन्छ सायदै। त्यसै गरी म देखिरहेको छु पवन खतिवडा नछोडेको।
मैले बोल्ने काम चाहिँ खासै म किन गर्दिनँ भने ऋषि सर छेउमै हुनुहुन्थ्यो, ऋषि सर धेरै बोल्नुहुन्छ, त्यही भएर ऋषि सरलाई पनि जिम्मा लगाएको मैले चाहिँ।
अब सबैले बोल्दै गयो भनेदेखि फेरि बिजनेस चाहिँ कसले गर्ने भन्ने कुरा आयो क्या। अनि म चाहिँ बिजनेस गर्नमै छु होइन, बोल्ने काम चाहिँ म खासै त्यति साह्रो रुचाउँदिनँ पनि। बिस्तारै बोलेर चाहिँ बिजनेस गरौँ र बिजनेस गरेर सोहरू ल्याउँ भन्नेमा चाहिँ जाँदैछु म चाहिँ। अब यो सो चाहिँ हामी 104 भाग पछाडि मात्रै विश्राम गर्छौँ जस्तो लाग्दैछ मलाई चाहिँ। यो 26बाट कन्टिन्यू जान्छ यो सो, एकैचोटि 104 भाग पुग्छ अनि मात्रै हामी अलिकति 2-3 महिना जति विश्राम गर्छौँ जस्तो लाग्छ। कि विकी र सरदारले के भन्न खोज्दैछ मैले बुझिनँ है, पछाडि खुसुखुसु गर्दैछ। अब मेरो हिसाबले चाहिँ 104 भागसम्म चाहिँ यो सो कन्टिन्यूमा आउँछ। अब बिचमा अथवा एक हप्ता जति ग्याप कुनै कारणले पछि गर्नु परेको खण्डमा त्यो कुरा चाहिँ अर्को कुरा हो। अब अहिले चाहिँ हाम्रो 27बाट कन्टिन्यू सो जान्छ, डिजिटल ओएसआर रियालिटीबाट र टिभी प्राइम टिभीबाटै जान्छ। कन्टिन्यू चारवटा सिजन चाहिँ हामीले गरिसकेर चाहिँ अनि हामी अलिकति 3 महिना जति ब्रेक गरौँ भन्ने हाम्रो चाहिँ एउटा प्लान छ। अब यति नै भन्छु म, खासै धेरै चाहिँ बोल्दिनँ यस्तो मिडियातिर पनि है। अब सोहरू आइरहेको छ, अरू पनि कमेडी सो धेरै आउँदैछ। अनि फेरि अरू चाहिँ के भन्नु र, ल ठिकै छ, यति भन्दै नमस्कार है।
धेरै धन्यवाद ओम दाईलाई। र भनिसक्नु भएको छ एपिसोड कहिलेसम्म जाला भन्ने कुरा, यद्यपि त्योभन्दा अगाडि पनि जान सक्छ, साथीहरूले फेरि त्यही समय होइन होला होइन दाइ। र अहिले त्यसै गरी विकास अर्याल
राइटर।
ढिलो हुनुको कारण दिदीलाई स्वागत छ फेरि पनि। मैले त धेरै कुरा भनिसकेको छु। महाराजा एकजना हाम्रा लोकप्रिय महाराजा गए पनि अर्को वरिष्ठ व्यक्ति हामीले पाएका छौँ, वरिष्ठ कलाकार मनोज गजुरेल दाईलाई पाइरहँदाखेरि त्यो सिटमा गौरी दिदी र मनोज दाईको त्यो एपिसोड कहिले आउला भन्ने चाहिँ आम दर्शकमा, आम मिडियाकर्मीमा आतुर भएको छ। त्यो सायदै 27 एपिसोड, त्यसको लागि हामी आतुर छौँ। यद्यपि 1 विक 2 विक कति कुर्नुपर्छ हामी त्यो अहिले घोषणा गर्नुहुन्छ। ओके, महाराजा र महारानीलाई सँगसँगै बोलाउनुपर्छ, बोल्न दिनुपर्छ भन्ने कुरा आयो। अब भने आफ्नो कुरा राखिदिनको लागि म उताको कुनाबाट सुरुवात गर्छु, सिडी विजय अधिकारीज्यूबाट। अहिलेसम्म।